वालेकुम सलाम।
क्या फाले
कुछ भी नहीं फाले।
फैलने के लिए कुछ तो होना चाहिए ना।
अभी तक फाला ही नहीं।
क्यों?
आप बोला ही नहीं था फालो बोल के।
खेलना चाहिए, ऐसे नहीं रखना है। अरू भने होइन नि, फेरि सिँगान भनेको। मार्छ होला हौ।
कता हो ब्रो भन्दैछ, म त यतैतिर।
हेलो हेलो, हाई हाई।
कहाँ हो अहिले, ड्युटीमा हो?
होइन है, रोडमा बसिरहेको।
आज छुट्टी हो र?
स्पिकिङ नेपाली not Hindi. अँ, छुट्टी हो आज। तपाईँको के छ नि हालखबर?
कहाँ हो तपाईँ? तपाईँ बस्ने कहाँ हो र?
म सार्जा अल्कसमिया।
सार्जामा पनि छुट्टी हो राजा?
सार्जामा छुट्टी छ नि त सन्डे। मेरो त छ, अरूको थाहा छैन।
ओए रन्डो सम्धि, के छ हालखबर?
रन्डो सम्झी जिउँदै हुनुहुन्छ, त्यही भएर तपाईँहरूले लाइभमा देखिरहनु भएको छ।
यति यति कन्फिडेन्ट चाहिँ हुनुपर्छ,
Welcome guys सबैजनालाई। मेरो त मान्छे छैन, तपाईँसँग के गेम खेल्ने हो र?
यति कन्फिडेन्ट हुनुपर्छ। आउँछ नि त यताबाट गुटुटु,
एकदम ठिक छ। तपाईँको बोकाहरूले आएर हान्दैन मलाई।
बुझ्नुभयो नि? सार्जा कहाँनिर हो र तपाईँ?
सार्जा अल्कसमिया रोला साइड।
लोकेसन हाल्नु न, लोकेसन हाल्नु न। मेरो बोकाहरूले नहाने पनि म आफै आउँछु।
ओके, हालिदिइहाल्छ है त।
भेट्न ल भनेको।
आयो है बिहारी बोका। ओहो, बिहारी बोका आएर यहाँ त ब्रान्डेड बोका। ए ब्रान्डेड बुढो भइसक्यो नेपालको ब्रान्डेड अहिले। त्यो टिकटकमा मात्रै भुकेर बस्छ।
ल एउटा गेम खेल्नु एकदम।
ओके, मेरो त ट्याप ट्याप त आउँदैन। Guys everyone double tap support गर्नु न यार। कहिलेकाहीँ त भाइरल मान्छेहरूलाई नि उत्तानो बनाइदिउँ न। उत्तानो भने त्यसो होइन, ट्याप ट्यापमा।
जिन्दगीमा जहिले पनि उता नै हुन्छु
अनि हाम्रो नेपालको ब्रान्डेड बोका बुढो भइसक्यो, यहाँनिर दुबईमा रन्डो बोका घुमिरहेको छ, कामै छैन भने।
म सधैँ। सबैको टाइम आउँछ हो, पृथ्वी गोलो छ।
Welcome छ है गोपालजी, एक गेम जिताउनु त ल, लास्ट गेम खेल्ने भन्नु आएको सोल्टाले।
रन्डो आफैले मात्रै भयो।
हेलो हेलो महेश सोल्टा, डबल पनि भाग्यो।
ल गाइज, उतातिर गएर ट्याप ट्याप हान्नु। मलाई त हान्दैन नि, फेरि हान्दिनँ मलाई। मलाई नहान, मलाई ट्याप ट्याप हान्नु भने त हान्दैन। बरु दिदी बहिनीले यसो स्क्रिनमा छोइदिनु होला। मलाई ट्याप ट्याप नहान राँडाहरू।
त्यता ट्याप ट्याप हान्ने ठाउँ छैन कि यता हान्नु।
उता गएर हान्नु।
हेलो सिस्टर, हजुर कहाँदेखि हुन्छ? म दुबईदेखि हो।
त्यो होइन, सार्जाबाट भन्नु न। ए सबै फोटेसँगै रहेछ भन्छ।
Thank you so much. भोटेको त अनि आफन्त पऱ्यो नि, हुन्छ नि त।
त्यति बेला छैन जिन्दगीमा, भाग्यले नलेख्या हो कि साला बेबारले। अहिलेसम्म राँडै बसेको।
मेरो त मान्छे छैन अनि कहाँबाट हुन्छ त? राणै बस्नु भयो भने बोका त हो नि, पछि त भएन होला नि।
अब मान्छेको होइन, मान्छेको हिसाबले बोका त होइन,
एकदम ठिक छ दाइ, हजुर के छ नि
मान्छेको हिसाबले बोल्दा बोका चाहिँ होइन।
बोलीको हिसाबले।
अब बाख्राकै बोका मान्छ भने दाना खुस्काएको छैन। हजुरलाई जे इच्छा लाग्छ त्यो बोल्दा हुन्छ मलाई।
ए
Not a joke, no problem.
होइन त्यस्तो What a joke रे क्या अझ। गोनुको हाँसो त छोड्नु न दादा।
अब भएको चिजलाई छैन भन्न पनि मिल्दैन
सही हो। जिन्दगीमा हाँसो बाहेक के छ र यो जिन्दगी? जिन्दगी जिउने नै हाँस्नको लागि हो। ए रुनु धुन भनेको त छँदैछ आफ्नो साइडमा।
होइन। धेरै धेरै हाँस्ने मान्छेहरू रोइरहेको हुन्छ फेरि।
तपाईँलाई थाहा छ नि होइन?
पलभर मात्रै हो क्या हाँस्ने भनेको,
सही हो।
त्यसको भित्री दुखाइ कसलाई थाहा हुन्छ र?
देखाउ हारे हौ गाइस, 200 पनि हारे हामीले त। छ्या।
ट्याप गर्नु त गएको के भन्नु। हजुर घर चाहिँ कहाँ हो?
मेरो सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक।
हाई हाई हजुर।
त्यो चिउरी बोट भन्दा कता?
तपाईँ चाहिँ कुन ठाउँमा हो नि? ए चिउरीबाट खै कहाँ हो कहाँ हो?
ए होइन रहेछ, म त अर्कै उसकोमा गरिरहेको छु,
ला नि हो, गाह्रो छ।
नुवाकोटको कुरा गरिरहेको थिएँ। नै नुवाकोट जस्तो लाग्छ, नुवाकोट त थाहा छ, सिन्धुपाल्चोक त पुगेको छैन, नभएको ठाउँमा बोल्न मिल्दैन मैले
सही हो।
अहिलेसम्म।
12,000 जना रहेछ, ट्याप ट्याप गर्नु गाइस।
सिन्धुपाल्चोक पुगेको छैन।
आउनु न, म लगेर जाउँला।
दसैँ चाहिँ सर्भर ट्याप गर्नु।
म त के गफ हाने बसेँ, तपाईँ आउनुहुन्छ झन् जिस्काइदिउँ भनेर अनि जोइन गराएँ।
57 नै तपाईँको अझै पनि 50 सेकेन्ड बाँकी छ। तपाईँले कायले पलेट गरिदिन्छ क्या?
त्यस्तो क्षमता भएको त कोही पनि छैन यहाँ, सबै बिना क्षमताको मान्छेहरू छ।
किन र भगवान्ले दिएन?
दिएन नि खै,
भगवान् पनि
गाह्रो छ गाह्रो छ। बल्छ्या को आइज, मेरो बहिनीको आइज फेरि कहाँबाट।
तिमी पापा कि परी हौ, तिमी क्युट लाफा भन्नुभएको छ। हजुरलाई कति बयान गरिरहेको छ यहाँ।
ला नि हो र बयान गर्ने मान्छेले यता आएर गेम जिताउनु भन्नु न। गयो गाइस, खोला खोला गएर क्या हजुर। ढिला भयो नि त, अनि यस्तो मनिगन हानेर हुन्छ त।
अनि कुन चाहिँ गन हान्नु?
हेलो हेलो, हान्न पनि त अब अर्कै हो, के गर्नु गाह्रो छ।
हनी गन त कसैले हान्दैन।
ए के छ हौ सोल्टिनी, त्यो एकदम ठिक छ। हनी त खुकुरी र मिसाएर खानुपर्छ बेला बेलामा।
म त के बोल्दिनँ, भाग्यले मेरोमा जुराएको छैन।
ए गाह्रो छ जिन्दगी। हजुर हजुर भन्नुहोस्, के छ हालखबरहरू?
मेरो त ठिकै छ, हजुरको सुनाउनु न।
मेरो ढिला छ, 12 घन्टा ड्युटी हानेको छ, बसेको छ, खाएको छ, त्यही।
12 घन्टामा कतिचोटि हान्नुहुन्छ?
12 घन्टा 12 घन्टा हानिदिन्छ हौ सेकेन्ड।
3 घन्टा त 3 घन्टा चाहिँ टोइलेटमा गएर लुक्ने बानी छ क्या हाम्रो लेबरहरूको। 9 घन्टा भन्नु न ठिकै।
हाम्रो त लुक्ने ठाउँ छैन नि त, हाम्रो त स्कुलमा हो, लुक्नै पाइँदैन। लुक्यो भने नि अब त्यो लङ टोइलेट लाग्यो भने 2-5 मिनट त्यति हो।
ए यस्तो हो, 12 घन्टा टाइम हुन्छ, आधा घन्टा 15 मिनट गर्दा गर्दै 3 घन्टा चाहिँ त्यतै वेस्टमा गएको हुन्छ।
तिमी पापाकी परी
तपाईँले ड्युटी गर्नु भने क्लियरली 9 घन्टा हो क्या।
सही, म पापाकी परी भए त तपाईँ पापाको के भन्ने रे? होइन,
के भएको हजुर भन्नु चाहिँ केही भएको छैन, खोइ के भएको देखेको छ र?
होस् चाहिँ कसलाई मिलाउनु भयो? थोते दादालाई मिलाइदिनु तपाईँलाई? तपाईँ नि केटा पऱ्यो अनि उहाँ हाम्रो रन्डो दाजु नि अनि केटा पऱ्यो, कसरी मिलाइदिनु तपाईँले?
म त रन्डो मात्र होइन, राणै पनि हो। मलाई कतै मिलाउनु पर्ने।
गाह्रो छ, गाह्रो गाह्रो गाह्रो।
स्नाइपरको गाइस उतातिर खतरा खतरा फेरि स्नाइप हान्ने स्नाइपर।
नै, त्यस्तो छैन, केही छैन। म त लाइभ काटेर जानु लाग्थेँ,
हो र।
तपाईँ लास्टमा आउनुभयो त्यही भएर।
भर्खर त 8 बजिरह।
हजुरकोमा 8 बजेर 47 मिनट भयो, मेरोमा 9 बजेर 47।
कति बजी सुत्नुहुन्छ?
हजुर,
कति बजी सुत्नुहुन्छ?
सुताइ त मेरो 2 बजेतिर हुन्छ।
अनि के अहिले लाइभ इन्ड गर्नु नि?
अरूको पनि त लाइभ हेर्नु दिनु पर्यो, मलाई पनि त अरूले टाइम दिएर मलाई मेरो लाइभ हेर्छ।
कति बजीदेखि लाइभमा बस्नु भएको? म त भर्खर बसेको त्यही भएर।
म त्यति स्वार्थी छैन, अरूको पनि म हेरिदिन्छु। अरूले जसले दिइरहेछ उसलाई पनि दिन्छु, जसले हेरेर जान्छ उसलाई पनि हेरेर चलिदिन्छु म पनि।
भोलि छुट्टी हो मलेसियामा। वाउ, बधाई छ बधाई छ।
जबरजस्ती गर्दैन, अचम्म लाग्छ हो रे ब्रो।
अँ भेना ब्युटिफुल हो तिम्रो दिदी रे।
ल छुटौँ ल।
छुट्ने कुरा नगर न हो भनेर भन्दैन म। एउटा लास्ट गेम खेल्नु अनि त्यहाँपछि लास्ट टाइम म पनि जान्छु ल। सात सात सबजना डबल ट्याप गर्नु ल, सबजना डबल ट्याप। डबल ट्यापमा खतरा आउँछ कि उसकोमा।
लगायत एकचोटि ट्याप ट्यापै गऱ्यो भने त तपाईँको गिफ्टरलाई पनि जितिदिन्छ क्या। गर्दैन
हजुर, thank Bhola Bhola Mandal,
continue गर्ने।
thank you Suresh भाइ, thank you Manita.
सुत्नुमै गाइजहरू, सुत्यो भने निन्द्रा पुग्छ बुढाहरू, भोलि ड्युटी छ होला।
सबैजना डबल ट्याप गर्न, डबल ट्याप नै छैन, डबल ट्याप त छँदै छैन ल, डबल ट्याप पनि छँदै छैन। तपाईँ के खानुभयो ह?
काजु बदाम
त्यसरी ड्राई खानुभन्दा पनि पानीमा बेलुका भिजाउनु होइन, तिन तिनवटा पिस हालेर अनि बिहान उठेर खानु न, त्यसले चाहिँ फाइदा धेरै गर्छ, तागत दिन्छ त्यसले चाहिँ। ड्राई खानु अरूले उ गराउँछ नि, बलियो गराउँछ, हात खुट्टा जोर्नीहरू बलियो बनाउँछ, रोग लाग्नबाट बच्छ।
किन अहिलेसम्म चाहिँ कन्चा रोग लागेर बस्यो होला।
अनि पछि इन फ्युचर, अहिले त तातो खुन लाग्दैन नि अहिले त।
ए यहाँ सुन्नु, हामीलाई थाहा छ काजु बदाम खाएर के हुन्छ भन्ने कुरा। नभए तपाईँलाई कन्ट्याक्ट गर्नु ऋषि धमलालाई,
ऋषि धमला भनेको हो? चिने मान्छे हो?
सर्च गर्नु न। सबैले सबैको नाम थाहा हुन्छ भन्ने हुँदैन, सर्च गर्नु
नै उबर बेनिफिट के हुन्छ?
नै। काजु ऋषि धमला सर्च गर्नु न।
नै मलाई त्यो के अरे फाल्तु मान्छेहरूको लागि सर्च गर्ने बानी छैन।
त्यही भए नगर्नु, फाल्तुमा लाग्नु पनि हुन्न यस्ता कुराहरूमा।
एनएस सलाम भनेको के
यो नेपालमा काजुको ब्रान्ड बनाउने नै ऋषि धमला हो। पहिला मान्छेले काजु खान्थेन, मैले त पहिल्यैदेखि खान्थ्यो, अहिले खान्थेन।
कपाल झरेर कस्तो भयो? सबैको यस्तो झर्छ कि मेरो मात्रै हो? अरू गाउँको?
हामीले हान्नु पऱ्यो भने त फेरि ठाउँमै हानिदिन्छ, टुङ्ग टाउकोमा।
मिथिलेश भाइ।
ल यो केटी मलाई दिनु न, उता गएर माग न राणा। दाइलाई डिस्टर्ब गर्दा त उतातिर गएर रिक्वेस्ट गर। मैले मेरो हो र, मेरो जेबको हो र, मैले फुत्काइदिनु।